दर्शक महानुभावहरू नमस्कार। तपाईहरुमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजका समाचारहरू निकै महत्त्वपूर्ण रहेकाले यो भिडियोलाई कस्तो लाग्छ तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र नेकपा एमालेका अध्यक्ष तथा नेकपा एमालेका कार्यकर्ताहरू विरुद्ध वाक युद्ध चलेको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फेरि फायर खोलेका छन्। हिजो त्यसपछि आज आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउन बालेन्द्र शाहले सुझाव दिँदै निकै कडा टिप्पणी गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्ना कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउन सुझाव दिएका छन्। नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा विगत 8 वर्षदेखि एक नाबालिकालाई घरेलु कामदारको रूपमा बन्दी बनाएर राखेको विषयलाई जोड्दै बालेनले प्रधानमन्त्री ओलीलाई यस्तो सुझाव दिएका हुन्। बालेनले प्रधानमन्त्री ओली अरूको इसारामा चलेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला, उनले भनेका छन्। सोही विषयलाई लिएर सर्वोच्च अदालतको फैसलाको आधा पाठ ल्याएर महानगर विरुद्ध भ्रम छर्न खोजिएको उनको भनाइ छ। सांसद शर्मा विरुद्ध महानगरले दर्ता गराएको उजुरीमा प्रहरीले अझै अनुसन्धान अगाडि नबढाएको उनको भनाइरहेको छ। उनले सांसद शर्माले गरेको कसुर बमोजिम सजाय हुनुपर्ने समेत बताएका छन्। उनले सामाजिक सञ्जालमा भनेका छन्, अहिले बजारमा सर्वोच्च अदालतको फैसलाको आधा पाठ ल्याएर भरम छर्ने काम नेकपा एमालेका कार्यकर्ताहरूले गरेका छन् तथा भएको छ। जबकि सर्वोच्च अदालतको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बुबाले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बुबा भएका बालबालिकाको जैविक आमा बुबासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्च अदालतले त्यसको बारेमा पनि बोल्दै आमा बाबुले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रवर्धन गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बुबासँग थिएन। त्यसैले बालिकाको बुबा आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर आमा बुबा जीवित हुँदाहुँदै बाबु आमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन, उनले बताएका छन्। यसैबीच उनले महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, कोही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लाठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आएको हो। त्यसपछि जेठ 25 गते नैदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बालबालिकाको मुद्दा एकीकृत रूपमा अगाडि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न थाहा लागेको भन्ने सूचना चुहाएर महानगरपालिकाको जाहेरीभन्दा अगावै निज रेखा कुमारीको शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाउँमा सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्मा बालिकाको बुबालाई प्रयोग गरी महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गराइएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालिका सम्बन्धी ऐन 2000 बालबालिका सम्बन्धी ऐन 2075को दफा 66को बालबालिका विरुद्धको कसुरको उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरिएको जाहेरी दर्ता रहेको छ। यता प्रहरीले घटनास्थलमा घटनास्थल मुचुल्का लगायतका अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु, पक्राउ नगर्नु भन्ने आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बुबाको सर्वोच्च अदालतको मुद्दाको बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बुबाले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्न पुष्टि गर्दछ, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। यसैबीच समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफूलाई छल्न र जोगिन आफै सर्वोच्च अदालत र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरपालिकाले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेका कसुर बमोजिमको कारबाही अगाडि बढाउनु पर्दछ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तो ज्ञानविहीन भए देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चढ्नु पर्ला। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले निकै कडा रूपमा कटाक्ष गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने केपी शर्मा ओली विरुद्ध काठमाडौँका मेयर बालेन्द्र शाह बालेन खलिन थालेपछि नेकपा एमालेका कार्यकर्ता नेताहरूले बालेनको प्रतिकार गर्न थालेका छन्। बालेनलाई अनेरास्ववियुका अध्यक्षले चेतावनी दिँदै भारतीय खुफिया एजेन्सीको निर्देशनमा जनताको आँखामा छारो नहाल्नु भनेका छन्। नेकपा एमालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र युनियन अनेरास्ववियुका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई गम्भीर आरोप लगाएका हुन्। उनले काठमाडौँको लाजिमपाट स्थित रहेको होटल सङ्ग्रिलाको पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीको निर्देशनमा जनताको आँखामा छारो हाल्ने काम बालेनले गरिरहेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल मार्फत बडालले दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्ने काम बन्द गर्नु भनेका छन्। काठमाडौँ महानगरपालिकाको मेयर बालेनजी सङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखोमा छारो हाल्ने काम बन्द गर्नुहोस्, बडालले फेसबुकमा लेखेका छन्। नेपाली जनताले तपाईँको असलियत बुझ्ने धेरै दिन टाढा छैन, उनले भने। मेयर शाहले हिजो मात्रै नेकपा एमालेको प्रदेश सांसद रेखा शर्माको फोटो सार्वजनिक गर्दै नाबालिगमाथि 8 वर्षसम्म पनि हिंसा हुँदा किन कारबाही नगरेको भन्दै केपी शर्मा ओलीलाई प्रश्न गरेका थिए। उनले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नाम नै लेखेर सम्बोधन गर्दै भनेका छन्, दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनुभन्दा पनि यो सरकारले समाएको छैन, किन हो केपी शर्मा ओलीज्यू भनेका थिए। दर्शकबिन, यसैबीच यता सांसदीय समितिपछि प्रहरीको छानबिनको दायरामा रवि लामिछाने परेका छन्। रवि लामिछानेलाई चौतर्फी रूपमा फस्याउन खोजिएको बताइएको छ। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि छानबिनको दायरा बढेको छ। रवि लामिछानेसँग प्रहरीले समेत सोधपुछ गरेपछि उनीमाथि छानबिनको दायरा बढेको हो। कास्की प्रहरीमा गत माघमै सूर्यदर्शन सहकारीका पीडितले रवि लामिछानेलाई प्रतिवादी बनाएर पूरक जाहेरी दिएका थिए। तर त्यतिबेला रवि लामिछाने आफै उपप्रधान एवं गृहमन्त्रीको पदमा रहेकाले दबावमा प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाउन सकेको थिएन भनेर बताइएको छ। सांसदको राज्य व्यवस्था तथा सुशासन समितिमा उपस्थित भएर प्रहरी महानिरीक्षक आइजिपी बसन्तबहादुर कुँवरले रविलाई क्लिन चिट दिएको बताइएको हो। रवि विरुद्ध ठाडो उजुरी परेको र त्यसमा कुनै तथ्य प्रमाण नभेटिएको भन्दै आइजिपी कुँवरले क्लिन चिट दिनुमा लामिछानेको दबाव झल्किने गरेको बताइएको छ। त्यतिबेला कुँवरलाई हटाएर आइजी श्यामलाल ग्यावाललाई आइजिपी बनाउने भन्दै लामिछानेले प्रहरी संगठनभित्र हल्ला चलाएका थिए। तत्कालीन सत्तापक्षका प्रमुख नेता एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले गत चैत 6 गते धनगढीमा एक कार्यक्रममा सम्बोधन गर्दै भनेका थिए, उजुरी जसको नाममा पनि पर्न सक्छ। उजुरी दर्ता भएकै आधारमा मन्त्री नहुने हो भने मन्त्री र सांसद पद नै खाली हुन्छन्। अहिले रवि लामिछाने प्रतिपक्षमा छन्। क्लिन चिट दिने ओली प्रधानमन्त्रीको कुर्सीमा छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिको सभापतिमा एमालेकी सांसद सूर्य थापा छन्। विशेष समितिले रवि लामिछानेसँग 12 घण्टा लामो बयान लिइसकेको छ। बयानमा रवि लामिछानेले सुप्रिम सहारा र सुदर्शन सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको ऋणमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। 15% सेयर हिस्सा लिएर गोर्खा मिडियामा प्रबन्धक निर्देशकको रूपमा काम गरेका रवि लामिछानेले कार्यकारी प्रमुखको जिम्मेवारी अध्यक्ष जीवी राईको भएको भन्दै पन्सिँदै आएका छन्। रविको नाममा मात्रै सूर्य दर्शन र सुप्रिमबाट 3 करोड 30 लाख, स्वर्णलक्ष्मी सहकारीबाट गाडी खरिदका लागि 46 लाख र अन्य गरेर 4 करोड 30 लाख रुपियाँ गोर्खा मिडियामा पुगेको देखिएको जानकारी प्राप्त भएको छ। सहकारीको रकम निजी कम्पनीमा लैजान नपाइने व्यवस्थालाई लत्याउँदै रवि लामिछानेले सम्बन्ध गोर्खा मिडियामा त्यत्रो रकम जाँदा समेत आफ्नो बचाउ गर्दै आएको भनेर बताइएको छ। विभिन्न सहकारीबाट करिब 80 करोड रुपियाँ गोर्खा मिडियामा पुगेको देखिन्छ। दर्शक महानुभावहरू, रवि लामिछाने के साँच्चै अब प्रहरीको खोरमा पर्लान् त के भन्नुहुन्छ? सांसदमा खुल्ला चुनौती भएको छ। रवि लामिछानेले सांसदमा सहकारी ठगीमा आफ्नो संलग्नता पुष्टि भएमा राजनीतिबाट सन्यास लिने उद्घोष नै गरेका छन्। रवि लामिछानेले गृहमन्त्री हुँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रमाण यहाँ छन् भन्दै उनलाई पदमा बस्न नमिल्ने बताएका थिए। तर रवि लामिछानेले प्रमाण भए उजुरी गर्ने ठाउँमा गर्नुहोस् भन्दै जवाब दिएका थिए। दर्शकबिन, यसैबीच यता काङ्ग्रेस माओवादीको सरकार टिक्नु नटिक्नु नै विडम्बना भएको चन्द्र भण्डारीले बताएका छन्। नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीले गठबन्धन गरेर निर्वाचनमा गएका काङ्ग्रेस र माओवादी सहितको सरकार नटिक्नु नै देशका लागि विडम्बना रहेको टिप्पणी गरेका छन्। काङ्ग्रेस, माओवादी, समाजवादी सहितका दलहरूले साझा मत मागेर निर्वाचन लडेको स्मरण गराउँदै उनले त्यो गठबन्धन नटिक्नु नै जनतालाई धोका भएको बताएका छन्। सोमबार एक कार्यक्रममा संवाद गर्दै उनले भने, प्रचण्डजी, माधव नेपालजी, हामी सबै मिलेर चुनावमा गयौँ, जनतामाझ गयौँ। माओवादी, काङ्ग्रेस, समाजवादी हामी एउटै हौँ। हामी यो देशबाट भ्रष्टाचारको अन्त्य गर्छौँ, बहुमत हामीलाई दिनुहोस्, हामी सरकार बनाउँछौँ भनेर गयौँ। जनतासँग प्रतिबद्धता गरिएको त्यो सरकार टिक्न नसक्नु सबैभन्दा ठुलो विडम्बना हो। जनतासँगको प्रतिबद्धता टिक्न नसकेपछि हामीले जनतालाई ढाँटिरहेको भयो। हामी फेरि चुनावमा जानु पर्थ्यो, तर नेपालको पैसाले हामीलाई पुग्दैन थियो। अहिले काङ्ग्रेस नेकपा एमालेको सरकार रहेको स्मरण गराउँदै उनले अब यसलाई नै राम्रो बनाएर अगाडि बढ्नुको विकल्प नरहेको बताएका छन्। नेता चन्द्र भण्डारीले सबैले मुलुक फास्टको नीति अवलम्ब गर्नुपर्ने बताएका छन्। अब कोही पनि सरकार ढाल्ने र बनाउनेतिर नलागी जनताको पक्षमा काम गर्नुपर्ने उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता गण्डकी प्रदेशका मन्त्री दीपक मनाङेले राजीनामा दिएका छन्। अल्छी लाग्दो मन्त्रालयमा नबस्ने भन्दै उनले राजीनामा दिएका हुन्। अल्छी लाग्दो मन्त्रालयमा नबस्ने भन्दै दीपक मनाङेले आखिर रिसाउँदै उनी राजीनामा दिएका हुन्। गण्डकी प्रदेश सरकारका मन्त्री राजीव गुरुङले मन्त्री पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेलाई स्वकीय सचिव मार्फत पत्र पठाएर दीपक मनामेका नामले चर्चित राजीव गुरुङले मन्त्री पदबाट राजीनामा दिएका हुन्। आज सरकार पुनर्गठन हुँदा मनाङेलाई मुख्यमन्त्री पाण्डेले वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी दिएका थिए। तर वन मन्त्रालयमा केही कामै नहुने र बजेट पनि थोरै हुने भएकाले अल्छी लाग्दो मन्त्रालयमा नबस्ने मनाङले बताएका छन्। आफूलाई अहिले मन्त्री बन्न अल्छी लागेको पनि उनको भनाइरहेको छ। यसअघि दीपक मनामे भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री भए रहेका थिए भने विगतमा दुई पटक विश्वासको मत दिएर सरकार जोगाएका मनाङेलाई मन्त्री बनाइए रहने अडान लिएका मुख्यमन्त्री पाण्डेले हिजो मन्त्रालय समेत फुटाएर 7वटाबाट 9वटा पुर्याएका थिए। दीपक मनाङले आफ्नो साटो मनाङबाट निर्वाचित प्रदेश सांसद मुनिन्द्र जङ गुरुङलाई मन्त्री बनाउन पनि सुझाव दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने शेयर बजारमा निकै उछाल छाएको छ। गत भदौ 2 गतेदेखि निरन्तर ओह्रालो लागिरहेको शेयर बजारमा सोमबार अभूतपूर्ण वृद्धि भएको छ।
सोमबार शेयर बजारमा एकै दिन 127.32 अङ्कको वृद्धि भएको हो। गत साउन 31 गते 3000 अङ्कमा पुगेको नेप्से निरन्तर ओह्रालो लागेको र लागेर आइतबार 2695.93 अङ्कमा पुगेको थियो। तर सोमबार एकै दिन 3 अङ्कको वृद्धि भएपछि नेप्सेले 2823.25 अङ्कमा डेरा जमाएको छ। कारोबारमा आएका 335 कम्पनी मध्ये 239 कम्पनीको सेयरमा वृद्धि भएको छ। सोमबार कुल 13 अर्ब 10 करोड रुपियाँको कारोबार भएको हो। दर्शक महानुभावहरू, अन्तत शेयर बजारमा 3 अङ्कले वृद्धि भएपछि यति बेला हरियाली छाएको हो। दर्शक महानुभावहरू, यसैबीच यता आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका सञ्चार मन्त्री गुरुङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराएका छन्। नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले प्रहरी समायोजनबारे दिएको अभिव्यक्तिलाई लिएर उनको जिब्रो थुत्नुपर्ने भन्ने अभिव्यक्ति दिएका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई भविष्यमा जथाभावी नबोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले चेतावनी दिएका छन्। राष्ट्रिय समाचार समितिद्वारा 24 घण्टा समाचार सेवा आरम्भका अवसरमा समेत सोमबार आयोजित कार्यक्रममा मन्त्री गुरुङले आफूलाई त्यस्तो शब्द नबोल्न प्रधानमन्त्री केपी शर्मा ओलीले सचेत गराएको र आफू पनि सचेत भएको जानकारी दिएका छन्। सोमबार बिहान 11 बजे राखिएको कार्यक्रममा करिब 2 घण्टा ढिलो गरी 1 बजे आइपुगेका थिए। उनले प्रधानमन्त्रीसँगको भेटका कारण ढिलो आएको स्पष्टीकरण दिएका हुन्। कार्यक्रममा बोल्दै गुरुङले ओलीसँग विधि विषयमा कुरा हुने क्रममा अन्त्यमा जिब्रो थुतिनुपर्ने भनी दिएको अभिव्यक्तिबारे कुरा भएको बताएका थिए। उहाँले त्यस शब्द कुन सन्दर्भमा भन्नुभयो भनेर सोध्नुभयो। मैले त्यसबारे बताएँ अनि तपाईँले भनेको त ठिकै हो, तर तपाईँ जिम्मेवार र सरकारको प्रवक्ता समेत रहेकाले बोल्दा अबखेरि त्यस्ता शब्द नबोल्नु होला र लामो पनि नबोल्नु होला भनेर सचेत गराउनु भएको छ। मैले सचेत भएर भनेको छु, गुरुङले भनेका हुन्। गुरुङले शनिबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा प्रहरी महानिरीक्षकले प्रहरी समायोजनमा असहयोग गरेको आरोप लगाएका थिए। उनले वर्तमान प्रहरी महानिरीक्षकले प्रहरी समायोजन सम्बन्धी कानुन आए मान्दिन भनेको आफैले कतै नसुनेको भन्दै मन्त्री गुरुङले आक्रोश पोखेका थिए। अहिले प्रहरीको आइजिपी के भन्नुभयो, म यो कानुन लागू गर्दैन भन्नुभयो, त्यस्तो बोल्न पाउने कि नपाउने, त्यसको जिब्रो थुतिनु पर्ने हो मैले भन्दाखेरि उनले भनेका थिए। सरकारको नीतिको व्यवस्थाको विरुद्धमा एउटा संस्थाको प्रमुखले बोल्न पाउँदैन नि, प्रहरी ऐन ल्याउँदै ल्याउँदिन भन्ने तपाईँको टाइपको बोल्यो रे भन्ने सुनेको मैले। सङ्घीय प्रहरी ऐन सङ्घीय सापेक्ष कानुन अनुसार ल्याउनु पर्दछ, हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ, गुरुङले भनेका थिए। दर्शकबिन यता भने कानुन व्यवसायीहरूले आज पनि न्याय परिषद घेरेका छन्। नियमावली खारेज नभएसम्म आन्दोलन जारी रहने बताएका छन्। नेपाल बार एसोसिएसनले न्याय परिषद ऐनको पहिलो संशोधन खारेजीको माग गर्दै आज पनि न्याय परिषदमा धरना दिएको हो। यसैबीच सर्वोच्च अदालतमा 4 जनासहित देशभर 50 जनाभन्दा बढी न्यायाधीश पद रिक्त रहेको छ। वर्तमान सत्ता गठबन्धनले न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि बढाए पनि नेपाल बारले अहिले कार्यान्वयनमा रहेको नियमावली अनुसार सिफारिस नगर्दै आएको हो, नगर्न भन्दै आएको छ। नियमावली गरिएको पहिलो संशोधनले संविधानको उल्लङ्घन गरेकाले खारेजीको माग बारले गर्दै आएको छ। यसैबीच बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले उक्त नियमावलीको संशोधन नेपालको संविधानको धारा 141 930 विपरीत रहेकाले यसका आधारमा न्यायाधीश नियुक्तिको प्रक्रिया अगाडि नबढाउन माग गरेका छन्। सुर्खेतमा सम्पन्न साधारण सभा, चितवनमा सम्पन्न राष्ट्रिय कार्यकारिणी परिषदको बैठक र गत जेठ 4, 5 र 6 गते काठमाडौँमा सम्पन्न नेपाल बारको राष्ट्रिय सम्मेलनले पनि उक्त नियमावली खारेजीको लागि भनेको र त्यसका आधारमा सरोकारवाला निकायमा जानकारी गराएको बताएका छन्। आफूहरूका माग सम्बोधन नगरी न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउनका लागि बोलाइएको न्याय परिषदले बैठक हुनु नदिने गरी घेराउका लागि सबै कानुन व्यवसायीहरूलाई पनि अध्यक्ष घिमिरेले बताएका थिए। दर्शकबिन यसैबीच यता भ्रष्टाचार गरेको भेटिए 5 मिनेटमै गेटबाट निकाल्ने अध्यक्षले बताएका छन्। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश दाहालले बोर्डका कर्मचारीहरूलाई भ्रष्टाचारको अभियोग लागेको 30 मिनेटभित्रै पदमुक्त गर्ने चेतावनी दिएका छन्। भ्रष्टाचार गरेको महसुस भएको खण्डमा आधा घण्टाभित्र पदबाट हटाउने र प्रमाणित भए 5 मिनेटभित्रै गेट बाहिर निकाल्ने उनले बताएका छन्। सोमबार चलचित्र विकास बोर्डको नेतृत्व सम्हालेपछि कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। यसैबीच नेतृत्व उनले सम्हालेपछि कुराकानी गर्दै उनले गरेको सो निर्णयमा प्रधानमन्त्री, मन्त्री, पूर्व प्रधानमन्त्रीहरू कसैले भने पनि नमान्ने बताएका छन्। उनले आफू काम गर्नका लागि चलचित्र विकास बोर्डमा आएकाले अन्तर्वार्तामा समय खेर नफाल्ने र समय दिनपछि मात्रै समय सही दिनपछि मात्रै अन्तर्वार्ता दिने बताएका छन्। उनले 7 दिनभित्र आफ्ना कार्ययोजना प्रस्तुत गर्ने पनि बताएका छन्। कार्यक्रममा कलाकारहरू दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल लगायतले सबै कुरा बुझेको व्यक्ति चलचित्र विकास बोर्डको नेतृत्वमा आएकाले चलचित्र क्षेत्रले परिवर्तनको महसुस गर्ने विश्वास व्यक्त गरेका छन्। कलाकार दीपक राज गिरीले चलचित्र क्षेत्रमा बुझाएको हिसाबले सोही व्यक्ति नेतृत्वमा आएको र सोही स्थानमा आएको पनि बताएका छन्। दर्शकबिन, यसैबीच यता फिल्म नचलेपछि रमित ढुङ्गानाले अबदेखि नेताहरूलाई लिएर फिल्म नबनाउने बताएका छन्। नेताप्रति जनतामा वितृष्णा कति छ भन्ने बुझाइ हालै रिलिज भएको फिल्म नमेटिने घाउ एउटा सूचक बन्न सकेको छ। निर्देशक तथा निर्माता रमित ढुङ्गानाले फिल्मको छायाङ्कनदेखि नै नेतालाई लिएर प्रचार प्रचारमा तीव्र तुल्याएका थिए। यो फिल्ममा प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, माओवादी सांसद देवेन्द्र पौडेल र राप्रपा सांसद ज्ञानेन्द्र शाहीले अभियान गरेका थिए। प्रचार प्रसारमा पनि ती नेताहरूलाई नै अघि सारिएको थियो। रमितले नेतालाई समेटेर पोस्टर, टिजर र ट्रेलर पनि जति अगाडि ल्याएका थिए उति नै सामाजिक सञ्जालमा बहिष्कार गरौँ भन्ने ट्रेन्ड चल्न थालेको थियो। फलस्वरूप फिल्मले दर्शक तान्न सकेको छैन। अबदेखि नेतालाई लिएर फिल्म बनाउनु हुँदैन भन्ने कुरा बुझे रमित ढुङ्गानाले भनेका थिए। देशभक्ति र सामाजिक कथावस्तुमा फिल्म बनाइराख्छु, म थाकेको छैन, तर म नेतालाई फिल्ममा खेलाउँदिनँ उनले बताएका छन्। उनले भन्छन्, नेताहरू भएको कारण दर्शकले बाइकट गरे। यो फिल्म हेरे भने नेताहरूलाई प्रोत्साहन हुन्छ। यो फिल्म नहेरौँ र हेर्न नदिउँ भने म्यासेज आएको रमितले बताएका थिए। पार्टीका सदस्य र कार्यकर्ताले पनि आफ्नो पार्टीको नेता भएको भए फिल्म हेर्थे, अन्य पार्टीका नेतालाई किन राखेको भनेर आफूलाई प्रश्न सोधेको रमितले बताएका छन्। नेताप्रति जनताको वितृष्णाको कारण फिल्म चलेन, भविष्यमा मूल्याङ्कन हुन्छ उनले बताएका हुन्। देशको प्रधानमन्त्रीले फिल्म खेलेको भन्दै यति बेला रमित गिनेस बुकमा नाम लेखाउने तयारीमा छन्। विभिन्न समयमा भएका एसिड आक्रमणको घटनाका पीडितहरूले कानुन वस्तुमा नमेटिने घाउ निर्माण गरेको थियो। दर्शकबिन, यता भने आर्जुलाई विश्वासमा लिएर केपी शर्मा ओलीले काङ्ग्रेसभित्र फाटो ल्याउने प्रयत्न गरिरहेको डाक्टर दीक्षितले आरोप लगाएका छन्। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई विश्वासमा लिएर काङ्ग्रेसभित्र फाटो ल्याउने प्रयत्न गरिरहेको टिप्पणी गरेका छन्। सोमबार एक कार्यक्रममा पत्रकार सम्मेलन गर्दै उनले ओलीले महिला प्रधानमन्त्रीको कुरा ल्याएर नेपाली काङ्ग्रेसमा फाटो ल्याउन खोजेको बताएका छन्। प्रधानमन्त्री ओलीले डाक्टर राणालाई विश्वासमा लिन सकेको खण्डमा काङ्ग्रेसमा रमेश र सञ्जिताको जस्तो परिस्थिति आउन सक्ने उनको दावी छ। उनले पावर र पोलिटिक्समा जे पनि हुने बताउँदै कतै कतै ओलीजीले देउवालाई ढ्याङ्ग्रो पो ठोक्ने हो कि क्या हो, आर्जुलाई प्रधानमन्त्री बनाउने जस्तो किसिमको कुरा गरिदिएर त फाटो ल्याउन खोजिरहेको देख्छु। केपी शर्मा ओलीले आर्जुलाई समातेर काङ्ग्रेसभित्र आफ्नो पकड जमाउन खोजेको हो कि जस्तो बुझ्छु म त उनले भनेका छन्। रेशम चौधरीको कुरा हामीलाई राम्रैसँग याद छ। रेशमलाल चौधरीको श्रीमतीको कुरा जे भएको छ नि, पावर र पोलिटिक्समा जे पनि हुन्छ, ओलीजीले ठुलै गोटी छ खेलेका छैनन्। उनले भने आर्जु मार्फत काङ्ग्रेसभित्र झगडा नै झगडा खोजेका त होइनन् भन्दै प्रश्न उठाएका छन्। त्यस्तै काङ्ग्रेस महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पार्टीमा कुनै इज्जत नरहेको उनले बताउँदै अहिले पार्टी सभापति शेरबहादुर देउवा, महामन्त्रीको प्रेसर र प्रधानमन्त्री ओलीको चलाखीले तर्सिएको पनि उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यता क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणी मुद्दामा पुनरावेदन गर्ने रायसहित उच्चले फाइल पठाएको छ। क्रिकेटर सन्दीप लामिछाने विरुद्ध जबरजस्ती करणीमा मुद्दा चलाउनु पर्ने रायसहित उच्च सरकारी वकिलको कार्यालयले महाधिवक्ता कार्यालयमा फाइल पठाएको हो। उच्च सरकारी वकिल कार्यालय स्रोतका अनुसार आइतबार नै फाइल महाधिवक्तामा पठाएको हो। पीडित गौशाला 26 ले आफू न्यायका लागि लड्दा सामाजिक रूपमै आक्रमणको सामना गर्नु परेको र आफूमाथि डर त्रास देखाउँदै हत्यासम्मका धम्की आउने गरेको भन्दै मुद्दा नचलाउन निवेदन दिएकी थिइन्। त्यसबेला उच्चका कतिपय अधिकारीले नै गौशाला 26 6 ले आफूमाथि बलात्कार नभएको, आफूले जाहेरी पनि एनजिओको दबावमा दिएको र सन्दीप निर्दोष रहेको भन्दै निवेदन दिएको भनेर गलत प्रचार गरेका थिए। त्यस्तो प्रचारकको नेतृत्व गर्ने अधिकारी उच्च अदालत पाटनबाट सरुवा भइसकेका छन्। पीडितले आफू न्यायको लडाईँमा अल्झिएर नबस्ने र शान्त जीवन बाँच्न चाहेको भन्दै निवेदन दिए पनि उच्च सरकारी वकिल कार्यालय पाटनले भने मुद्दा चलाउनु पर्ने रायसहित महाधिवक्तामा फाइल पठाएको हो। अब मुद्दा चलाउने वा नचलाउने अन्तिम निर्णय महाधिवक्ता कार्यालयले नै गर्नेछ। हामी अन्तिम निर्णयकर्ता होइनौँ, उच्च सरकारी वकिल कार्यालयका एक अधिकारीले भने। हामीले मुद्दा नचलाउने राय लेखे पनि महाधिवक्ता कार्यालयले मुद्दा चलाउने निर्णय गर्न सक्दछ। हामी चलाउने राय लेखे पनि महाधिवक्ताले नचलाउने निर्णय गर्न सक्ने बताइएको छ। दर्शकबिन, यसैबीच पीडित गौशाला 26 को जाहेरीमा काठमाडौँ जिल्ला अदालतले सन्दीप लामिछानेले दोषी ठहर गर्दै 8 वर्ष कैद र 3 लाख जरिमाना हुने फैसला गरेको थियो। गत पुस 25मा भएको उक्त फैसलामा पीडितलाई थप 2 लाख क्षतिपूर्ति हुने भनिएको थियो। तर पुनरावेदन गएका सन्दीप लामिछानेलाई उच्च अदालत पाटनले सफाई दिएको थियो। काठमाडौँ जिल्ला अदालतको फैसला बदर गर्दै उच्चले सफाई दिएपछि उच्च सरकारी वकिल कार्यालय पाटनले पुनरावेदन गर्ने राय लेखेर फाइल महाधिवक्ता कार्यालय पठाएको हो। दर्शक महानुभावहरू, सन्दीपको केसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, नेकपा एमालेको सांसद पक्राउ गर्न भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले तीव्र दबाव दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मालाई पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई सामाजिक सञ्जाल मार्फत दबाव दिएका छन्। आइतबार साँझ मेयर बालेन्द्र शाह बालेनले 8 वर्षदेखि बालिकालाई बन्दी बनाएर घरेलु कामदार राखेर बाल श्रम शोषण गरेकोमा पक्राउ नगरेको भन्दै आपत्ति जनाएका छन्। सांसद शर्माको फोटोसहित उनले लेखेका छन्, उहाँ हुनुहुन्छ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिगलाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनु भएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनु भएको छ। काठमाडौँ महानगरपालिकाले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउनु भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनेर भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँको लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि गोहीको आँसु चुहाएर फेसबुकमा समवेदना दिँदै 1 लाख घोषणा गर्नु नै होला। कहिले समाउने कि नसमाउने केपी शर्मा ओलीज्यू भनेर काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू निकै कडा टिप्पणी गरेका छन्। यता भने टुँडी खेलमा प्रधानमन्त्री खड्गप्रसाद ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी लगाएको भनी पक्राउ परेका युवा मध्येका गोपीकृष्ण जोशी 9000 धरोटीमा रिहाई भएपछि रोजगारीका लागि साउदी अरब उडेका छन्। अर्कोतर्फ नेकपा एमालेकी प्रदेश सांसद रेखा शर्माले विगत 8 वर्षदेखि बन्दी बनाएर एक नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा र कुटपिट गर्दै आएको भनेर काठमाडौँ महानगरपालिकाले 2 महिना अगाडि उजुरी दिए पनि अदालतले मुद्दा चलाऊ भने पनि किन अगाडि नबढाएको भनेर प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई सम्बोधन गरेर बालेनले स्टाटस समेत लेखेका हुन्। यी दुई तुलना गरेपछि नेपालीहरूले प्रश्न गरेका छन्, नाबालिकालाई घरेलु मजदुर बनाएर पिट्नुभन्दा प्रधानमन्त्रीका विरुद्धमा नाराबाजी गर्नु बढी कसुर हो र कि जे गरे पनि मै, जे गरे पनि एमाले, सही पनि एमाले भन्ने हो त भनेर दर्शक महानुभावहरू केपी शर्मा ओलीको चर्को आलोचना भएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता गोर्खा मिडिया नेटवर्क सहित 3 कम्पनीमा प्रहरीले खान तलासी गरेको छ। रवि लामिछानेसँग पनि सोधपुछ गरेको हो। Gorkha media network, nature hub र नेचर नेस्टमा प्रहरीले खान तलासी गरेको छ। पोखरा स्थित सूर्य दर्शन सहकारीको निक्षेप रकम हिनामिना बारे अनुसन्धानका लागि 3वटा कम्पनीमा खानतलासी गरेर कागजात नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले जानकारी दिएका छन्। पोखराबाट आएका डीएसपी बसन्त शर्मा नेतृत्वको टोलीले कागजात नियन्त्रणमा लिएर पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी र गोर्खा मिडिया नेटवर्कका कर्मचारी विपिन कर्मचार्यसँग सोधपुछ गरेको छ। उनीहरूलाई सोधपुछ गरेर बयान कागज गरिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताएका छन्। पूर्व गृहमन्त्री रवि लामिछाने गोर्खा मिडिया नेटवर्कका म्यानेजिङ डाइरेक्टर थिए। सहकारीको रकम अभय तवरले गोर्खा मिडियामा लगानी गरेको भेटिएको छ। रवि लामिछानेले प्रहरीसँग सहकारीबाट गोर्खा मिडियामा आएको रकमबारे जीबी राईलाई जानकारी रहेको पनि बताएको बुझिएको छ।
दर्शकबिन, यता भने अब तपाईँ प्रधानमन्त्री नबन्नुहोस् भन्ने नेपाली काङ्ग्रेसमा विश्वप्रकाश शर्मासँग शेरबहादुर देउवाले सवाल जवाब र रोचक जवाब दिएका छन्। तपाईँ जेल नेल सङ्घर्ष गर्नुभयो, पाउनुपर्ने जति सबै पाउनुभयो। अब 2083 असारसम्म केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि तपाईँ नबन्नुहोस्, अरूलाई अगाडि सार्नुहोस् भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गरेको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले ठाडै अस्वीकार गरिदिएका छन्। आइतबारको केन्द्रीय समिति बैठकमा शर्माले अब गर्न पाउन बाँकी केही नभएको भन्दै अरूलाई अवसर दिन देउवालाई आग्रह गरेका थिए। सो क्रममा शर्माले डाक्टर शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसी मध्ये आफैले जानेर जसलाई प्रधानमन्त्री बनाए पनि हुन्छ भनेका थिए। शर्माको यस प्रस्तावको देउवाले प्रतिवाद गरेका हुन्। पार्टीमा नेताका लागि एक्जिट पोलिसीको विषय उठाएर चर्चामा आएका शर्माले अब प्रधानमन्त्री नबन्नुहोस् भनेपछि देउवाले आफूलाई नेतृत्वबाट हटाउन चुनौती दिएका छन्। केन्द्रीय समितिको बैठकमा आफ्नो धारणा राख्दै महामन्त्री विश्वप्रकाश शर्माले सबै खालको राजनीतिक आन्दोलनको नेतृत्व गरेको काङ्ग्रेसले आफैमा सुधार गरेर नमुना बन्नुपर्ने बताएका हुन्। तर सभापति देउवाले शर्माका हरेक जसो प्रस्तावमा प्रतिवाद गरेको एक नेताले बताएका छन्।